सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। श्रीरामले आफ्ना भाइ लक्ष्मणलाई सम्झाएको यो श्लोकपछि अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ वाल्मीकि विद्यापीठमा वेदान्त अध्ययनरत छात्रा जुनु मल्लिक। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
नमो नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखिल कोटि विश्व ब्रह्माण्ड नायक परमात्मामा नमन अर्पण गर्न चाहन्छु। श्री गुरुदेवको श्री चरण कमलमा नमन अर्पण गर्दै, माता पिताको चरणमा नमन अर्पण गर्दै, हामीसित यहाँ यस यन्त्र मार्फत जोडिनुभएका ज्ञात अज्ञात सम्पूर्ण दिव्य आत्माहरूमा नमन अर्पण गर्न चाहन्छु। आज यस कार्यक्रममा हामी भानुभक्तीय रामायणका केही श्लोकको उठान गर्दै केही श्लोकलाई लिएर चाहिँ हामी आत्मचिन्तनका विषयमा चर्चा गर्न गइरहेका छौँ। भानुभक्तीय रामायणमा जुन रामगीता रहेको छ, भगवान श्रीरामले लक्ष्मणलाई दिनुभएका आत्मज्ञान सम्बन्धी उपदेशहरू, त्यसमध्ये केही श्लोकलाई हामी लिँदैछौँ। यहाँ भगवान श्रीरामले बताउनुहुन्छ जीवको स्वरूप के हो, ज्ञान के हो, अज्ञान के हो, देह के हो र यसबाट छुटकारा कसरी मिल्छ। उहाँ भन्नुहुन्छ रामगीताको 16औं श्लोकमा के भन्नुहुन्छ त भन्दाखेरि, जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि परी, सुनिर्मल पनि हुन्छ सङ्ग गुणले उस्तै उपाधि सरी। के भन्नुभयो त भगवानले भन्दा, जीव त के छ त मुक्त छ, जीवात्मा के छ मुक्त छ, नित्य शुद्ध मुक्त स्वरूपमै छ। कस्तो छ त फटिक जस्तो छ। फटिक कस्तो हुन्छ? निर्मल हुन्छ कि त्यहाँनिर कुनै रङ हुँदैन। फटिकको यो रङ रहित रूपरहित भनौँ, शुद्ध निर्मल फटिक जस्तो यो जीव छ, नित्य शुद्ध बुद्ध मुक्त छ। त के हुन्छ, फटिक निर्मल छ, अनि त्यस पछाडि आत्मा पनि जीवात्मा पनि के छ, निर्मल छ, शुद्ध छ। बताइएको छ कठोपनिषदमा पनि के बताइएको छ त भन्दाखेरि, यमराजले नचिकेतालाई उपदेश दिँदै आत्मानं रथिनं विद्धि शरीरम रथमेव तु। हे नचिकेता, के भन्ठान त भन्दाखेरि यो शरीर जुन देह छ यसलाई चाहिँ तिमी एउटा रथ भन्ठान, र आत्मा के हो, जीवात्मा के हो त भन्दाखेरि त्यो रथमा बस्ने रथी हो। यसरी बुझ भन्नुभएको छ। आत्माको स्वरूप बताउँदै अझै के बताउनुहुन्छ भन्दाखेरि यो शरीर हो त होइन, आत्मा के हो, शरीर हो त, देखिएको देह हो त होइन, त्यो भित्र के हो त, इन्द्रिय हो त होइन, मन हो होइन। के बताउनु भएको छ, इन्द्रियभ्यः परायर्था अर्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धि बुद्धिरात्मा महान पर। भनेको इन्द्रियभन्दा पर के छ, इन्द्रियका विषय छन्, त्यो विषयभन्दा पर के छ, मन छ, मनभन्दा पर के छ, बुद्धि छ, त्यो बुद्धिभन्दा पनि पर के छ, जो यी सबै चिजबाट पर छ, जो महान छ, जो व्यापक छ, त्यो के छ, आत्मा छ। त्यही हो जीवात्मा भनेर भन्नुहुन्छ। यो देह त के छ, जड छ नि त, देह के छ, जड छ। आत्मा के छ, शुद्ध चैतन्य स्वरूप छ। आत्मा के छ, सत्य चिद आनन्द स्वरूप छ। देह के छ, विकारयुक्त छ, मलयुक्त छ, सबै चिजले युक्त, सुख दुःख आदि रागादिले युक्त छ, कामादि वासनाले युक्त भएको छ। यस्तो शरीर छ यो। अब भइरहेछ के त, आत्मा त फरक रहेछ, देह फरक रहेछ। अब भइ चाहिँ के रहेछ त, what is all this happening, के भइरहेछ यहाँ भन्दा छुट्टै छुट्टै चिज रहेछ नि त। देह भने छुट्टै रहेछ, आत्मा भने छुट्टै रहेछ। भनेपछि अब अझै अगाडि बताउनुहुन्छ भगवान्ले है, सो निर्मल पनि हुन्छ सङ्ग गुणले उस्तै उपाधि सरी। जसरी फटिकको छेउमा रातो वस्तु राखिदियो अथवा कुनै गाढा कलरको राखिदियो भने के हुन्छ त भन्दाखेरि हामीले हेर्दाखेरि के हुन्छ, फटिक पनि रातो रातो देखिन्छ कि। अनि त्यस पछाडि त्यो वस्तु नदेखिँदाखेरि के हुन्छ, ओहो फटिक त रातो हुँदो रहेछ है। हरियो चिज राखिदियो भने के हुन्छ, ओहो फटिक त हरियो पो रहेछ। अब त्यहाँ के भइरहेछ, फटिक हो त, रातो हो त, हरियो हो त? होइन, वास्तवमा त ऊ त निर्मल छ, शुद्ध छ। तर के भयो, उपाधि पाइदियो। उपाधि पाउने बित्तिकै के भयो, त्यसको गुण यतापट्टि आयो। यतापट्टि आएपछि के भयो त, अब त्यो पनि त्यस्तै लाग्यो। के बताउनुहुन्छ भगवान्ले अगाडि भन्दा, राताका सँगमा रया फटिक ठिक देखिन्छ रातै सरी, तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही न, फटिकमा केही छ रातो कतै, झुटै मात्र छ त्यो झलक, यही विचार खुब राख्नु जताततै। न आत्मामा उपाधि, न आत्मामा उपाधि छ, न फटिकमा उपाधि छ। न फटिक रातो हो, न आत्मा जड स्वरूप विकारयुक्त हो। आत्मा त के हो, शुद्ध स्वरूप हो, निर्मल स्वरूप हो, मुक्त स्वरूप हो। अब यहाँ भयो त के भन्दाखेरि जसरी फटिकले उपाधि पायो, अब आत्माले, जीवात्माले पनि के भयो, उपाधि पायो, देह पायो, हैन। अब देह पाएपछि के भयो त भन्दाखेरि यताको यता, यताको यता गाँठो पर्यो। यसलाई चाहिँ हामी वेदान्तमा अध्यास भन्छौँ, अनिर्वचनीय भन्छौँ। यो अध्यास के गरी भयो, कसको केमा अध्यास भयो त भन्दाखेरि आत्मा जो जीवात्माको चेतन छ, हैन, त्यो जुन जीवात्माको चैतन्य गुण छ एउटा, जो अस्तित्व छ, त्यो चाहिँ हामीले यतापट्टि के भयो त भन्दा देहमा आयो कि, देहमा ट्रान्सफर भइदियो। अब हामी भन्छौँ नि त अहम अस्मि, म छु, म हुँ, म यो, म यो भन्छौँ नि त। कसलाई लिएर? आत्मालाई लिएर। त्यो शरीरलाई भन्न चाहिँ फेरि शरीरलाई भनिरहेछौँ, तर लिएर कि आत्माको गुण तानेर भनिरहेछौँ है। अनि यतापट्टि जुन देहको रूप छ, जुन जड स्वरूप छ, जुन सुख दुःखादियुक्त छ, त्यो गुणलाई चाहिँ लिएर हामी के त आत्मामा अध्यास गरिरहेछौँ। के भन्छौँ? अहम सुखी। अहम भने त म हो नि त, वास्तवमा म हो। म भने के त त्यही चाहिँ चेतन स्वरूप हो। त्यो चेतन स्वरूपमा के आइरहेछ त भन्दाखेरि अहम सुखी, अहम दुखी, म त दुखी छु, ओहो मेरो त आज यत्रो काम बिग्रियो, म त आज साह्रै बर्बाद भएँ, म त डुबेँ, हैन। घरमा केही नयाँ खुसखबरी आयो भने ओहो म त आज यति खुसी छु, म त मक्ख छु, म त बिरामी भएँ, म त लाटो छु, अहम काणः, अहम क्लीब, म त सुन्दिनँ, अहम बधिरः, म त केही पनि सुन्दिनँ, अहम अन्धोहम, म त अन्धो छु। यो केलाई लिएर भनिरहेछौँ त भन्दाखेरि त्यो विकारयुक्त, मलयुक्त, होइन, यो सबै चिज चाहिँ के त भन्दाखेरि देहको अध्याय आत्मामा, जीवात्मामा, जीवात्माको चैतन्य स्वरूप देहमा लगेर अब के भयो, गाँठो पर्यो। अब गाँठो पर्यो, अध्यास भयो, अब यो संसारमा फसियो। यो के हो त भन्दाखेरि माथिबाट हेर्दाखेरि के हुन्छ भन्दा this all game, game हो क्या यो। गेमलाई हामीले के गरिरहेको छौँ, यो कस्तो गेम हो भन्दाखेरि हामी आत्माको स्वरूपलाई बिर्सिरहेको छौँ क्या। आत्मा वास्तवमा कस्तो छ त भन्दाखेरि अशब्दम अस्पर्शम अरूपम अव्ययम तथा रसम नित्यमगन्धवच्चयत् अनाद्यन्तं महतः परमं ध्रुवं निच्चायतन मृत्युमुखा प्रमुच्यते। भनेको अशब्दम, आत्मा कस्तो छ त अशब्दम, शब्दले भेटिँदैन, अस्पर्शम छुन सक्नुहुन्न, छुइँदैन, अरूपम जसको कुनै रूप छैन, फेरि जहाँ पनि त्यही छ है, अव्ययम जसको कुनै नाशै हुँदैन, जो सदा सर्वदा छ, त्यस पछाडि तथा रसम जसको कुनै रस पनि छैन, जो नित्य छ जसमा कुनै गन्ध छैन, जो अनादि छ, अनाद्यनन्तम, जो अनादि छ, जो अनन्त छ, जो सत स्वरूप छ, जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि त्यही नै हुनेछ, हो त्यही हो आत्मा। त्यो आत्मामा हामी के गरिरहेका छौँ त भन्दाखेरि उतापट्टि अहम सुखी, अहम दुखी, अहम सुखी, अहम विकारयुक्त भनेर अहम क्लीब, अहम काँड इत्यादि यो जुन देहको गुण छ त्यो चाहिँ के भइरहेको छ त भन्दाखेरि यतापट्टि आत्मामा आएर अध्यास भइरहेको छ। अब गर्ने के, यो त गेम हो, अब यो नजानेपछि त गाँठो पर्यो, फुकाउने कसरी, फुकाउन त जान्न पर्यो नि त गाँठो यो हो भनेर। अब हामीले थाहा पायौँ के छ त भन्दाखेरि आत्मा भनेको अलग रहेछ, शुद्ध बुद्ध मुक्त चैतन्य स्वरूप सच्चिदानन्द स्वरूप रहेछ, आनन्दै आनन्दको खानी रहेछ। उतापट्टि यो देह के रहेछ त भन्दाखेरि विकारयुक्त रहेछ, मलयुक्त रहेछ, परिवर्तनशील रहेछ, क्षण क्षणमा परिवर्तन छ। माइक्रो सेकेन्ड भन्दा पनि मिली सेकेन्ड के भन्नु त्यो एकदम एकदम सानो इकाइमा पनि के छ भन्दाखेरि टिस्युहरू मरिरहेका हुन्छन् है, कति सेल्सहरू नयाँ जन्मिरहेका हुन्छन्, मरि भनेपछि त यो शरीर त कति परिवर्तनशील रहेछ नि त। तर त्योभन्दा भिन्न त के रहेछ त? आत्मा रहेछ। आत्मा त के छ, हिजो थियो, आज छ, भोलि पनि रहनेछ, यथावत रहेछ, नित्य रहेछ, शुद्ध रहेछ, आनन्दको खानी रहेछ। अब के भयो, यो दुईटा थाहा पाएपछि अब फुकाउन सजिलो भयो नि त। यो डोरी चाहिँ यसको रहेछ, यो डोरी यसको रहेछ, बिस्तारै त्यसको गाँठो फुकाउनु पर्यो। त्यो गाँठो फुकाउनु यत्तिकै सजिलो छैन। के भनिएको छ उपनिषदमा, श्रुतिमा भने ज्ञानादेव कैवल्यम भनेर भनेको छ। यो चाहिँ फुकाउने माध्यम चाहिँ के हो त भन्दाखेरि ज्ञान। जुन ज्ञान भनेको चाहिँ फेरि कस्तो भन्दाखेरि विषयवस्तुगत ज्ञान होइन, आत्मज्ञान, जसले चिन्दछ, जसले बुझाउन सक्दछ कि यो आत्मा हो, यो शरीर हो, दुईटा भिन्नै अलग चिज हुन् भनेर यसरी चाहिँ हामीले अलिकति दृष्टि मात्रै केही गर्नु पर्दैन, दृष्टि मात्रै परिवर्तन गर्न सकियो भने चाहिँ सायद यो गाँठो फुकाउन सकिन्छ। यसको लागि भगवान्ले पनि अगाडि उपाय पनि दिनुभएको छ। लक्ष्मणलाई के बताउनुहुन्छ त भन्दाखेरि जो यो तत्त्वमसि छ या ऐक्य यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन् यी तीन पदको तात्पर्यमा मन दिनु। तत्का अर्थ परात्मा हुन्ती पदमा त्वं भन्नु जीवात्मा हो, यिनको ऐक्य बुझाउन्यासी छ पद रात दिन विचार गर्नु यो। के भन्नुभयो त भगवान्ले? जुन हामीले सुन्छौँ चारवटा महावाक्य भनिन्छ, तत्त्वमसि भनिन्छ, अहम ब्रह्मास्मि, सबै श्रुतिका वाक्यहरू, अयम आत्मा ब्रह्म, प्रज्ञानम ब्रह्म, यी सब वाक्यहरूले के बुझाउन खोजिराखेको छ त भन्दाखेरि तिमी नै त्यो हो है। भनेको तत् त्वम असि, यहाँ प्रयोग भएको जुन तत् छ, भगवान्ले के भन्नुभएको छ त्यहाँ, वाक्यार्थ जानी लिनु, यसको चाहिँ वाक्यार्थ चाहिँ जान्नु पर्यो। यहाँनिर तत् भनेको परात्मा हो, परात्मा भनेको परमात्मा हो, भनेको ब्रह्म स्वरूप हो, अनि त्वम भनेको तिमी हो, अथवा त्यो परमात्मा नै को हो त तिमी हौ, असि भनेको हौ, त्यो परमात्मा नै को हो तिमी हौ भनेर यहाँ बताइएको छ। त भगवान्ले पनि यसलाई चाहिँ निरन्तर ध्यान गरिराख्नु पर्यो, चिन्तन गर्नु पर्यो, श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, निधिध्यासन पनि गर्नु पर्यो। एकचोटि सुन्ने बित्तिकै अब आज त यस कार्यक्रम मार्फत मैले भने भरे त कहाँ पुग्छ पुग्छ, सुनुन्जेल त आहा हो है हो भन्ने हुन्छ। अब सकिसकेपछि चाहिँ के हुन्छ, फेरि आफ्नो काममा अल्झन भइहाल्छ। तर के त त्यही भएर यहाँ बारम्बार भने निधिध्यासनलाई फोकस गरेको छ। एकदम निधिध्यासनलाई हाम्रो यो वेदान्त चिन्तनमा चाहिँ निधिध्यासनलाई धेरै फोकस गरिन्छ, किनभने यो चाहिँ बारम्बार बारम्बार आइराख्नुपर्छ कि, नत्र त माया यस्तो चिज छ, यो अविद्या यस्तो फसाइहाल्छ, गेममा फसिहालिन्छ है। त्यही भएर यस गेमबाट निस्किनु छ भनेदेखि श्रवण, वेदान्तका वाक्यहरू, आत्मज्ञान सम्बन्धी वाक्यहरू चाहिँ के गर्नु पर्यो, श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो, निधिध्यासन गर्नु पर्यो। श्रोतव्यो मन्तव्य निधिध्यासितव्य भनेर भनिन्छ। बारम्बार यो गर्दै गइयो भनेदेखि चाहिँ यसबाट पक्कै पनि पार पाउन सकिन्छ। मोक्ष भनेकै त्यही हो। यहाँ जुन जीव त मुक्त छ भनेको चाहिँ मुक्त भनेको के त बाहिरबाट गएर कुनै वस्तु प्राप्त गर्ने त होइन त, जीवात्मै मुक्त छ। त मुक्त स्वरूपलाई नै के हो त भन्दाखेरि जान्ने हो। अघिसम्म ऐना मैलो थियो, धुलिएको थियो, मैलो थियो, अनि जति सफा चिटिक्क भएर गयो नि के त ऐनै मैलो छ, कसरी देख्नु होइन आफ्नो। त के त भन्दाखेरि अब यो ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि बिस्तारै बिस्तारै तपाईँको चित्त शुद्ध गरिदिन्छ। भनेको ऐनामा जुन जति पनि मैलो हाम्रो काम, क्रोध, लोभ, मद, मत्सर इत्यादि जति पनि हाम्रो यो अन्तःकरणभित्र भरिएको छ, यसैले त हो नि हामीलाई देख्न नदिएको, जान्न नदिएको। यसलाई चाहिँ के गर्छ भन्दाखेरि पखाल्ने काम गर्छ। पखालेपछि के हुन्छ, चित्त शुद्ध हुन्छ। त्यो चित्त शुद्धमा ज्ञानको उत्पत्ति हुन्छ, देखिन्छ, बुझिन्छ, ओहो म त यो स्वरूप रहेछु है भनेर आफ्नो स्वरूप छलछलाकार हुन्छ, देखिन्छ। त्यही हो मुक्त भनेकै, त्यही हो ज्ञान भनेकै, त्यही हो। अज्ञान भनेकै के हो त, यो नजान्नु। यो जुन अध्याय जुन गाँठो परेको छ अज्ञान, सजिलो भाषामा जुन गाँठो पर्यो अज्ञान हो, फुकाउन जान्ने हो, त्यही हो ज्ञान। जसले फुकायो मुक्त भयो, गेमबाट बाहिर जान पाइयो, यस संसारबाट मुक्त भयो। त्यसैले अब यो गेमबाट निस्किनु छ, गाँठो फुकाउनु छ, जित्नु छ भनेदेखि के गर्नु पर्यो? वेदान्त चिन्तन गर्नु पर्यो, श्रवण मनन निधि ध्यासन गर्नु पर्यो, बारम्बार गर्नु पर्यो। एक दिन गरेर हुँदैन, दुई दिन गरेर हुँदैन, बिस्तारै हुन्छ तर हुन्छ। यति भन्दै आजका मेरा बाणीहरूलाई यही विश्राम गर्न चाहन्छु। अन्तिममा एउटा मङ्गलाचरण। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। पुनश्च परमात्मामा नमन, गुरुमा नमन, मातापिताको चरणमा नमन गर्दै मेरा बाणीहरूलाई यहीँ विश्राम दिन चाहन्छु। यतिन्जेलसम्म सुनेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि वेदान्तमा चिन्तन मनन निधि ध्यासन अवश्य पनि गर्नुहोला। धन्यवाद। जयतु संस्कृतम, जयतु नेपाल देश। धन्यवाद। शुभ दिन।